क्यामेरा तपाईँले विगतको दिनमा पनि लाउनु भएको थियो है, र आज फेरि तपाईँले लोवर प्रगतिग्राममा लाउनु भएको छ, यसको उद्देश्य के छ, तपाईँले किन लगाउनु?
विशेष चाहिँ सीसी क्यामेरा लगाउनुको उद्देश्य चाहिँ गाउँवासीको सुरक्षितको लागि हो। अनि विगतको दिनमा पनि मैले गोदावरी सङ्घ प्रगतिग्राममा पनि मोटामोटी 14वटा सीसी क्यामेरा लगाउनु सक्षम भएँ। साथै गोदावरी सङ्घ प्रकृति ग्रामका समाज सभापतिलाई पनि त्यो सीसी क्यामेरा समाजघरमा राख्नुको लागि उहाँलाई मैले जिम्मा दिएको छु। अनि उहाँहरूले अहिलेसम्म देखरेख गर्दैछन्। अनि फेरि लोवर प्रकृति ग्राम ग्राम सुधार समितिका सदस्य साथै सेक्रेटरी प्रेसिडेन्टसँग सरसल्लाह गरेर नै फेरि लोवर प्रकृति ग्राममा पनि सीसी क्यामेरा लगाउनु उहाँहरूले इच्छुक गरेको थिइन्। साथै त्यहाँ लोवर प्रकृति ग्रामका दाजुभाइ दिदीबहिनी सबै मिलेर अलिअलि सहयोग गरेर लोवर प्रकृति ग्राममा पनि सीसी क्यामेरा लगाउनु सक्षम भयो। अनि विशेष धन्यवाद दिन चाहन्छु लोवर प्रकृति ग्रामका सदस्यहरूलाई, किनभने उहाँहरूले मलाई साथ दिनुभयो, साथ दिएर नै आज यो सीसी क्यामेरा लगाउनु सक्षम भएँ।
यो त तपाईँको कुन यो सम्बन्धित विभागबाट यो सीसी क्यामेरा लगाउनु भएको कि यो तपाईँहरूले आफै मिलेर या तपाईँको निरीक्षणमा तपाईँले लगाउनु भएको?
हजुर, सम्बन्धित विभागबाट त अहिले कुनै त्यस्तो सीसी क्यामेराको अहिले त्यो स्किमहरू भएको छैन रहेछ। अनि यो चाहिँ अब गाउँ साथीभाइको अनि लोवर प्रकृति ग्रामका दाजुभाइ दिदीबहिनीहरूले जति मलाई थोरै सहयोग अलिअलि सहयोग गरेर उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो, त्यसमा नै मैले पनि सहयोग गरेर आज यो सीसी क्यामेरा लगाउन सक्षम भयो।
सुन्नमा आइरहेछ कि तपाईँले वार्ड नम्बर 18 को तपाईँ एउटा कमिसनर हुनुहुन्छ है, तपाईँले पुरा वार्ड नम्बर 18मा नै लाउँछु भन्ने एउटा अठोट लिनुभयो, के सत्य हो?
हजुर, यो अब लोवर प्रकृति ग्राममा सीसी क्यामेरा लाग्यो अनि गोदावरी सङ्घमा। अब मेरो अर्को टार्गेट चाहिँ कता छ भने अब टङ्ली भ्यूमा छ। टङ्ली भ्यूमा पनि मैले सीसी क्यामेरा लगाउने कोसिस गरिरहेको छु। अनि तल झेलखान बिलो भिरगाउँमा पनि झेलखानमा पनि लगाउने प्लान छ। अनि माथि हरिजन बारिक, डाक्टर जागिर हुसेन बस्ती, अनि ग्राम सङ्गठन, अनि तपाईँको मन्तुलाल जागृति युवा समाज, यो सबै वार्डमा मोटामोटी 18 नम्बर वार्डमा नै मेरो प्लान छ सीसी क्यामेरा लगाउने। अनि सायद ढिलो छिटो होला, तर म सबै वार्डमा नै लगाउने प्लान छ। सबै कसैलाई पनि मन दुख गर्ने छुइनँ, किनभने अब यस्तोमा टाइम लाग्छ। र सर्वप्रथम त म अब दार्जिलिङ नगरपालिकामा सायद यो विषयमा पनि कुरा राख्नेछु, किनभने अब कतिवटा स्किमहरू आइहालेपछि नि हामीले सीसी क्यामेराको उहाँहरूले हामीलाई स्किममा अनुमति दिएपछि हामी सायद 32वटा वार्डमा नै पहाडभरि नै हाम्रो सीसी क्यामेरा लागेको चाहिँ राम्रो हुन्छ। किनभने एउटा 18 नम्बरमा खालि सीसी क्यामेरा लाग्नुभन्दा चाहिँ 32वटा वार्डमा नै सीसी क्यामेरा लागेको छ भने चाहिँ एउटा टाउन एरिया नै सुरक्षित हुन्छ भन्ने मलाई आशा छ। किनभने यो सीसी क्यामेराले धेरैलाई सेभ गर्छ। आउँदो दिनमा, विगतको दिनमा जुन बिजनबारीमा त्यस्तो घटना भयो, अनि चानबारीमा पनि त्यस्तै त्यो गाडीहरू जलायो, बाइकहरू जलायो, त्यसले गर्दाखेरि त्यो कसैले पनि देखेन। अब त्यहाँ राति ढुकेर पनि भएन, केही गरेर पनि भएन। त्यसले गर्दाखेरि हाम्रो सुरक्षितको लागि हामीले सीसी क्यामेरा जग्गा जग्गामा मेन मेन पोइन्टमा राखेको छ भने त्यो चिजलाई कसले बिगारे कसले गरेको त्यो सबै देखिहाल्छ। अनि त्यो देख्ने साथ हामीले सदर थानामा त्यो फुटेज देखाएपछि उहाँहरूलाई कानुनी कारवाही सरकारले नै गरिहाल्छन्। त्यसले गर्दाखेरि धेरै कुरो सेभ हुन्छ। यो प्रपोजल चाहिँ अब हाम्रो जति पनि 32वटा काउन्सिलरहरू छन् उहाँहरूले अनि हामी मिलेर चाहिँ आउँदो दिनमा चाहिँ हामीले यो कुरा राखेर चाहिँ हामीले 32वटा वार्डमा नै सीसी क्यामेरा लगाउनुपर्छ भन्ने एउटा जोड गर्नुपर्छ भन्ने म यहाँबाट अपिल गर्न चाहन्छु।
जसले तपाईँलाई सहयोग गर्नुभयो गाउँवासीलाई, उहाँलाई के भन्न चाहनुहुन्छ?
म त गाउँवासीलाई एकदमै मरिमरि धन्यवाद दिन चाहन्छु। विगतको दिनमा पनि उहाँहरूले यसरी नै मलाई भारी मतले विजय बनाएर तुल्याइदिनु भयो। अनि मैले धेरै कुराहरू गर्नु सकेँ, बाटोदेखिको कमिटी हलदेखिको धेरै कुरा गर्दै आएँ। फेरि सेकेन्ड इलेक्सन भयो, सेकेन्ड इलेक्सन पनि मलाई एकदम भारी मतले विजय तुल्याइदिनु भयो। अनि जस्तै जित्ने बित्तिकै मैले यहाँनिर अब सीसी क्यामेरा लगाउन सकेँ। अब म फेरि त्यसरी नै स्टेप बाई स्टेप म अब गाउँ गाउँमा फेरि सीसी क्यामेरा लगाउने मेरो प्लान छ र म मेरो गाउँलेवासीहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले आज म यो जग्गामा आइपुगेको छु। यो जग्गामा आएर मैले तपाईँहरूको सेवा गर्नु पाउँदाखेरि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।